ल म भट्टा लिने होइन है दाईहरू, ल है, ल त अन्त ल भट्टा लिने होइन।
ल बेसै कसरी काम गर्छ?
अब दाईहरू कति बेला सहयोग गर्न आउँछन्, मलाई यहाँ यसो आशा लागिरहेको छ खाजा साजा ल्याउँछन् कि भन्ने, हेरौँ है।
पहिला आफ्नो काम सक अनि
अब खेतमा आयो भने भिडियो खिचौँ ल। र हामीले बाँझोमा चाहिँ भटमास खेती गरेका थियौँ र यसरी गर्दाखेरि एकदम विशेष कुरो मैले तपाईँलाई दिन खोजिराखेको छु। योभन्दा अगाडिको भिडियोमा मैले भटमास एकदम फलेको हालेको थिएँ भने यो खेतमा लगभग एक ठाउँमा चाहिँ यतिको राम्रै छ र एक ठाउँमा चाहिँ जिरो भएको होइन, यो ठाउँमा चाहिँ यतिको राम्रै छ, एक ठाउँमा कति पनि फलेन। यसका कारण के हुन् त्यो म छोटकरीमा भन्न चाहन्छु। र हामीले जब चाहिँ अलिकति अगाडि लाग्यो, खास मैले के जुक्ति लगाएको थिएँ नि, अलिकति अगाडि लाउँछु, त्यसपछि झार ठुलो बनाउँछु, झार ठुलो भएपछि तलैबाट माथिसम्म फल्छ र धेरै फल्छ भन्ने उद्देश्यले मैले भटमास अलि अगाडि अनि बाक्लो लगाएँ र बाक्लो लगाइसकेपछि बाफिएर गुफिएर त्यो चाहिँ सबै चाहिँ ड्यामेज भएर त्यो फलेन। त्यसपछि पातलो लगाएको ठाउँमा अलि ढिलो लगाएको ठाउँमा एकदम राम्रो फल्यो। र त्यही भएको हुँदाखेरि हामीले भटमास खेती गर्दाखेरि जहिले पनि अलिकति थोरै ढिलो, झाल ठुलो नहोस् तर अलिकति पातलो होस्। झाल झाँगिने बित्तिकै पातहरू खुम्चिने बित्तिकै जति पनि फुल खेलेका हुन्छन् ती फुलहरू कुहिएर भटमास फल्दैन। तसर्थ यो खेतमा हाम्रो के भयो, भटमास फलेन त्यति राम्रो। र यसरी हजुरहरूले पनि यदि बाँझोमा खेती गर्दै हुनुहुन्छ भने थोरै बुद्धि पुर्याउनु भएन भने तपाईँको भटमास खेती नहुन पनि सक्छ। यही जानकारी दिएँ र अगाडिका अब आउने भिडियोहरूमा स्पेसल खालको भिडियोहरू आउँछन्, हेर्नुहोला।